साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूका लेख र कथाहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथामा आज एउटा बेग्लै किसिमको कथा। मैले तपाईँको कथाहरू धेरै अगाडिदेखि सुन्थेँ। यो कथा पठाउँदाखेरि म 37 वर्षको विधवा भइसकेको थिएँ। कोभिड-19को एउटा अभागी भिक्टिम। म युरोपको एकदमै विकसित देशमा बस्छु र एउटा नर्स पनि हुँ, जसलाई एउटा दोष लागेको छ कि उसले आफ्नै श्रीमानको मृत्युको कारण बन्नु पर्यो भनेर। मेरो ससुरालीपट्टि अर्थात् मेरो श्रीमानको घरपट्टि सबैजनालाई यही लाग्छ कि मेरो श्रीमान बित्नुमा मेरो नै हात छ। उहाँहरू मेरो चरित्रमा औँला उठाउन लागि पर्नुहुन्छ। जब कोरोनाको महामारी सुरु भयो, म फ्रन्ट लाइनमा काम गर्थेँ अनि त्यहीँबाट मैले मेरो श्रीमानलाई कोरोना सारिदिएँ भनेर मलाई दोष लगाइयो। त्यसपछि उहाँ बिरामी भएपछि मैले स्याहार सुसार गरिनँ भनेर अर्को दोष थुपरियो। मेरो श्रीमान 40 वर्षको हुनुहुन्थ्यो, एउटा हट्टाकट्टा स्वस्थ पुरुष। यो युवा अवस्थामा उहाँलाई कुनै पनि समस्या थिएन, कुनै पनि रोग थिएन, स्वास्थ्य सबै राम्रो थियो। उहाँ 26 दिनका लागि आइसियुमा हुनुहुन्थ्यो, तर बाँच्न सक्नु भएन र मलाई र बच्चाहरूलाई एक्लै छोडेर उहाँ जानुभयो। त्यसपछि म मेरा दुई बच्चाहरूसँग एक्लै बाँचिरहेँ। ती दुई बच्चाहरूमध्ये एक बच्चामा मेन्टल डिजेबिलिटी छ, त्यसकारण उसको भविष्यको लागि म नेपाल पनि जान सक्दिनँ। म यहाँ एक्लै जन्जालमा फसेको जस्तो भइरहेको छु। प्रत्येक दिन म मेरो बच्चाहरूको राम्रो भविष्यको लागि युद्ध लडिरहेको छु। यो विकसित युगमा पनि महिलाहरूलाई नै सबै कुराको लागि दोष लगाइन्छ र दोषी बनाइन्छ। म त्यही दोषको शिकार भएको छु। यदि यो दुर्भाग्यपूर्ण कथा मेरो प्रस्तुत हुन्छ भने मेरो नाम कृपया गोप्य राखिदिनुहोला। धन्यवाद छ कथा पठाउनुहुने यहाँलाई। निकै दुःखद घटनाबाट गुज्रिनु भएको रहेछ। हुन त यहाँले यो कथा पठाउनु भएको धेरै अगाडि हो, तर पुरानो कथाहरू खोतल्दै जाँदा यहाँको कथा भेट भयो। विश्वास गरौँ, यहाँ र यहाँका बच्चाहरू राम्रो अवस्थामा हुनुहुन्छ। हामी सम्पूर्ण साइग्रेससँग मनका कथा सुनिरहनुभएकाहरूको तर्फबाट यहाँको परिवारलाई एकदमै धेरै आशीर्वाद अनि प्रार्थना कि ती दुई बालकहरूको भविष्य उज्जवल होस् र यहाँलाई पनि प्रचुर मात्रामा खुसीहरू मिलोस्। हामी सबैको आशीर्वाद। हजुर बलियो हुनुहोस् र सुन्दर पनि। अब साइग्रेससँग मनका कथामा अर्को कथा रहेको छ। काठमाडौँको झुपडी बस्तीमा हुर्किएको एउटा साधारण केटा हुँ म। मेरो बाल्यकाल सहज थिएन। सानैमा आमा बुबा गुमाउनु परेको पीडाले मलाई गहिरो एक्लोपनमा डुबाएको थियो। त्यो पीडा सहन नसकेर म साथीहरूको गलत सङ्गतमा परेको थिएँ र लागु पदार्थको लतमा फसेँ। स्कुलमा सबैले मलाई बिग्रेको केटा भनेर हेर्थे। कसैले मेरो जीवन सुधारिन्छ कि भन्ने विश्वास गरेन। म स्कुलको सबैभन्दा खराब विद्यार्थी। मलाई पढाइमा खासै रुचि थिएन। म आफ्नो स्कुलको अधिकांश समय क्लास बाहिर रहन्थेँ। साथीहरूको सङ्गतले म बिस्तारै कुलत फस्दै गएको थिएँ। तर मेरो जीवनमा परिवर्तन आयो जब हरि सर अनि बिना म्याम हाम्रो स्कुलमा आउनुभयो। हरि सर अनि बिना म्याडम हाम्रो स्कुलमा विज्ञान अनि सामाजिक टिचर हुनुहुन्थ्यो। स्कुलकै प्रिय हरि सर सबैसँग मिलनसार, सधैँ खुसी हुने, कसैसँग नरिसाउने अनि उहाँहरू अरूभन्दा फरक किसिमको हुनुहुन्थ्यो। उहाँहरूको पढाउने तरिका अरू टिचरको भन्दा फरक भएकोले होला उहाँहरू सबै विद्यार्थीहरूको नजरमा एउटा आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँहरूले मलाई यस अवस्थाबाट सुधार्न धेरै सहयोग गर्नुभयो। उहाँहरूले राम्रो पढेर देशमा नै केही गर्नुपर्छ है भन्ने प्रेरणा दिनुहुन्थ्यो। देश विकासका लागि विज्ञानको महत्त्व धेरै नै रहेको बताउनुहुन्थ्यो। उहाँहरू अरू शिक्षकहरूभन्दा फरक हुनुहुन्थ्यो। उहाँहरू मलाई आफ्नो साथी जस्तै बनाउनुहुन्थ्यो। मलाई उहाँहरू आफ्नै जस्तो लाग्न थाल्दथ्यो। आफ्नो कर्तव्य अनि समाजप्रतिको उत्तरदायित्व के हो, समाजले असल व्यक्तिप्रति देखाउने धारणा के हुन्छ, त्यो सब बताउनुहुन्थ्यो। बिस्तारै म उहाँहरूको कुरा सुनेर परिवर्तन हुनुपर्छ भन्ने विचारहरू बनाउँदै जान थालेको थिएँ। मलाई पनि समाजको असल मान्छे बन्नुपर्छ भन्ने चाहनाहरू जाग्दै जान थाल्यो र बढ्न थाल्यो ती चाहनाहरू। म राम्रो पढेर देशमा नयाँ सूचना अनि प्रविधिको क्षेत्रमा केही गर्न चाहन्थेँ। उहाँहरूले मलाई पूर्ण रूपमा परिवर्तन गराउनुभयो र मलाई बिस्तारै पढाइमा इन्ट्रेस्ट जाग्दै जान थाल्यो। उहाँहरू सधैँ भन्नुहुन्थ्यो कि देश विकास गर्नका लागि समाजमा नै बसेर केही गर्नुपर्छ भनेर। म उहाँहरूको कुराले निकै प्रेरित हुँदै थिएँ। सधैँ जसो त्यो दिन पनि म स्कुल गएको थिएँ, तर त्यो दिन सर र म्याडम स्कुल आउनु भएन। मैले सोचेँ केही व्यक्तिगत कामका कारणले नआउनु भएको होला, तर उहाँहरू नआएको हप्ता दिन हुन थाल्यो। अनि अरू शिक्षकहरूलाई सोधेँ, थाहा भयो उहाँहरू आफ्नो व्यक्तिगत कारणले अन्तै सरिसक्नु भएको रहेछ। यसले त म लगायत धेरै विद्यार्थीहरूलाई दुखी बनाएको थियो। सबैको प्रिय भएकोले उहाँहरूलाई राम्रोसँग विदाई पनि गर्न पाइएन। राम्रै विदाई गर्ने सबैको चाहना थियो, जुन नपाएपछि सबै दुखी थियौँ। समय बित्दै गयो। मैले हरि सर र बिना म्याडमको प्रेरणा भुलेको थिइनँ। म आफ्नो पढाइ सकेर गभर्मेन्ट जब गर्ने सोच बनाउँदै थिएँ र त्यही अनुरूप मेहनत पनि गर्दै जान थालेँ। नभन्दै मैले लोकसेवा दिएँ र नाम पनि निक्लियो। नेपाल दूरसञ्चारमा मैले काम पाएँ। यसरी दिनहरू राम्रै बित्दै जान थाले। काम गरेको 2 वर्ष पनि बित्यो। कर्मचारीको क्षमता वृद्धि र अन्य देशमा भएको प्रविधिको विकास अध्ययन गर्नका लागि मलाई अफिसबाटै अमेरिका जाने अवसर मिल्यो। त्यहाँ प्रविधि सम्बन्धी ट्रेनिङ कार्यक्रम थियो, जुन भाग लिन म जाँदै थिएँ। साँच्चै अमेरिकाले आफ्नो सूचना र प्रविधिमा निकै प्रगति गरेको रहेछ। हामी मात्र नभएर अन्य विभिन्न देशहरूबाट अरू व्यक्तिहरू पनि ट्रेनिङ लिन आएका रहेछन्। केही बेरपछि हामीलाई ट्रेनिङ दिने टिचर आउनुभयो। जब मैले ट्रेनिङ दिने टिचरलाई देखेँ, विश्वास नै लागेन। मलाई सानोमा पढाउनु भएको उही हरि सर हुनुहुँदो रहेछ। अलिकति कपाल फुलेको, आँखामा चस्मा चढेको, तर पनि म उहाँलाई 12 वर्ष अगाडि देखेको जस्तै गरेर याद गर्न सक्थेँ। अझ पनि उस्तै जोस र जाँगर थियो। जब मैले उहाँलाई त्यहाँ देखेँ, मेरो मनमा प्रश्नहरू उत्पत्ति हुन थाले। सबै विद्यार्थीहरूको प्रेरणाको स्रोत, युवाले राम्रो पढेर देशमा नै केही गर्नुपर्छ भनेर प्रेरणा दिने सर आफै त्यहाँ हुनुहुन्थ्यो। म विश्वास गर्न नसक्ने स्थितिमा थिएँ। नेपालमा सर र म्याडम दुवैको राम्रो सरकारी जागिर थियो। धन सम्पत्तिको कहिले लोभ नगर्ने किन आउनुभयो त? म मनमा नै प्रश्नहरू उब्जाइराखेँ। कार्यक्रम सकेपछि उहाँसँग कुरा गर्न गएँ। सरले पनि बिस्तारै मलाई मजाले चिन्दै जान थाल्नुभयो। हामी विगतका कुराहरू कोट्याउँदै थियौँ र मैले सोधि पनि हालेँ सर अचानक त्यहाँबाट जानुभएको कुरा। जब उहाँले वास्तविकता खोल्दै जानुभयो, मलाई गाह्रो पर्दै जान थाल्यो ती कुराहरू सुनेर। हाम्रो स्कुलमा पढाउँदै गर्दाखेरि बिना मिसलाई हाम्रो स्कुलको व्यवस्थापन समितिको एक सदस्यले शारीरिक शोषण गर्न खोजेको रहेछ। भन्न पनि कसलाई भन्ने, गुहार कसलाई माग्ने? व्यवस्थापन समितिले त्यही प्रतिष्ठित व्यक्ति जो सदस्य थिए उनीको पक्ष लिँदै थिए। फेरि पार्टीको जिल्ला स्तरको नेता। बिना मिसको लागि हरि सरले आफ्नो आवाज उठाउँदाखेरि अन्याय विरुद्धको त्यो आवाज झन् दबाउन खोजियो। पहुँच नपुगेको मान्छेको आवाज नसुनिने रहेछ। भित्रभित्रै यति सबै कुरा हुँदा पनि हामी विद्यार्थीलाई थाहा थिएन र गुपचुप सर मिस दुवैलाई निकालियो। आफ्नो न्यायका लागि केही वर्ष लड्नु भएछ, तर पावर, डर र धम्की यी कुराहरूले यो घटनालाई बाहिर आउन दिएन। अन्त्यमा हार खाएर देशै छोड्ने सोच बनाउनु भएछ। नेपालमा केही गर्छु भन्नेहरूका लागि पनि स्थिति अनुकूल बन्दिएन र अन्त्यत अमेरिका आई यतै बस्नुभएछ। देशमा आफ्नो भविष्य सुरक्षित नदेखेर हजारौँ युवा विदेशिएको आजको परिस्थितिमा देशमा नै केही गर्नुपर्छ भनी सयौँ युवालाई प्रेरित गर्ने व्यक्तिलाई विदेशिन बाध्य पारिन्छ अनि उसलाई त्यस स्थितिमा पुर्याउने व्यक्तिलाई समाजमा आज पनि आदर्शको व्यक्ति भनेर पुजिन्छ। के हाम्रो समाजले सधैँ न्यायलाई दबाएर सत्य बोल्नलाई सजाय दिन्छ अनि अन्याय गर्नेहरूलाई सम्मान र प्रतिष्ठा दिँदै जानेछ? आखिर कहिलेसम्म असल व्यक्तिहरू आफ्नै देशमा असुरक्षित महसुस गरेर आफ्नो योगदान दिन नसकी विदेशिन बाध्य हुनेछन्?
के हाम्रो समाजको यो प्रवृत्ति कुनै दिन समाप्त हुँदैन? हामीले कहिले बुझ्ने कि यस्तै घटनाहरूले देशको भविष्यमाथि कति गम्भीर असर पुर्याइरहेको छ? के सधैँ पहुँच, शक्ति र डरको बलमा सत्यलाई दबाउनेहरू नै यो समाजका आदर्श कहलिनेछन्? यो परिस्थिति बदलिएन भने के हामीले योग्य, इमान्दार र असल मानिसहरूलाई देशभित्र टिकाउन कहिले सक्ने छैनौँ? हाम्रो समाजको नैतिकता र न्यायप्रतिको दृष्टिकोण कहिले सुध्रिने छैन भने के हाम्रो देशले कहिले असल नेतृत्व र विकासको बाटो समात्न सक्ला र? आखिर हामीले कहिलेसम्म असल मानिसलाई देश निकाला गरिरहन्छौँ र कहिलेसम्म दोषीलाई आदर्शको रूपमा पुजिरहन्छौँ? के हाम्रो समाजका लागि यो प्रश्न उठाउने समय आएको छैन? हामीले आदर्श मानेको व्यक्तिको वास्तविक चरित्र बुझ्नुपर्छ ताकि भविष्यमा समाजमा रहेका हरि सर र बिना म्याडम जस्ता व्यक्तिहरू विदेशिन बाध्य हुनै नपरोस्। कथा अमृत कँडेल, वालिङ स्याङ्जा, हाल दुबई। धन्यवाद छ अमृतजी, यो यथार्थपरक कथा पठाइदिनु भएकोमा। सायद कथा काल्पनिक हुन सक्छ, तर यसमा रहेको सन्देश भने एकदमै मेल खान्छ। देशमै के गर्छु भन्ने युवाहरूलाई के त कालो बजारीले, के त सिन्डिकेटले, कि व्यापार गर्न अनुकूल नभएको वातावरणले, कि गुन्डागर्दीले, कि पैसा खाइदिनेहरूले, या भनौँ कति धेरै कारणले देशमा बस्नै नसक्ने स्थिति बनाइदिन्छ। नेताहरूले, पावर र पहुँच पुग्नेवालाहरूले मनमानी गर्छन् अनि साँच्चै डिजर्भिङ काम गर्न चाहने, देशमा केही गर्न चाहनेहरूलाई पाखा लगाइदिन्छन्। अब विकल्प के त हो? त्यही विकल्प नदेखेर विदेश जान बाध्य हुन्छन् अनि देशका युवाहरू सबै विदेश गएर देश खाली हुँदै जान्छ। यो यथार्थ हो। यहाँले कथाको मार्फत भनिदिनु भयो, धेरै धेरै धन्यवाद छ। देशको स्थिति पक्कै पनि सुधार होला, आशा राखौँ। फेरि पनि धन्यवाद छ अमृत कँडेलजी, यहाँले धेरै कथाहरू पठाउनु भएको छ। यो कथाको लागि फेरि पनि धन्यवाद। अब साइग्रेससँग मनका कथामा अर्को कथा रहेको छ। घरको आर्थिक अवस्थाले धेरै पढ्न नसकेकोले गर्दा 10 कक्षा मात्र पढेको हुनाले मैले काम केही पाउन सकिनँ। एकदमै गाह्रो थियो अनि कठिन पर्थ्यो मलाई काम पाउन। यताउता गर्दै चल्दै थियो जीवन। यस्तैमा सुन्न आयो कि वन विभागको फरेस्ट गार्डको नोकरीमा भ्याकेन्सी आएको छ अरे। साथीहरूले यो कुरा जानकारी गराएपछि मैले पनि होला नहोला तर कोसिस चाहिँ गरौँ भनेर सोचेँ। त्यहाँ पुगेर हेर्दा हजारौँ बेरोजगारहरूको भिड लागेको थियो अनि म मनमा नै सोचेँ, हाम्रो देशमा कति मान्छेहरू पढेर पनि बेरोजगार भएका छन् है। अनेक कुराहरू मनमा खेलाउँदै लाइनमा उभिँदा उभिँदै बल्ल मेरो इन्टरभ्यूको पालो आयो अनि हलभित्र पसेँ र इन्टरभ्यू सुरु भयो। र बल्ल तल्ल सबै इन्टरभ्यू सकेर बाहिर आएँ र बाहिर 3 जना अफिसरहरू उभिरहेका थिए, जसमध्ये एकजना अफिसरसँग मेरो नजर जुध्यो अनि मेरो आँखा उहाँको नेम प्लेटमा गयो। त्यसपछि खोइ के भयो, मेरो नजरहरूले उहाँलाई मात्र खोजिबस्यो। अनि त्यसपछि म घर आएर बेलुका बिस्तारामा पल्टेर फेसबुक खोलेँ अनि दिउँसो नजर परेको त्यो नेम प्लेटमा भएको नाम सर्च गरेँ। ठ्याक्कै मेरो नजर उसैलाई हेर्नलाई छटपटिरहेको जस्तो ठ्याक्कै उसको प्रोफाइल आँखा अगाडि नै आयो। त्यो देख्दा खुसीको सिमाना थिएन। फ्रेन्ड रिक्वेस्ट पठाएँ। सोचेँ फेरि मेरो मन मानेन, होइन रिक्वेस्ट पठाइहाल्दिनँ, फेरि के सोच्नु होला भन्ने लाग्यो। अनि त्यसपछि फेरि क्यान्सल गरेँ। त्यस दिनदेखि सधैँ ठ्याक्कै कम्तीमा एक न एक पटक उहाँको फेसबुक प्रोफाइलहरू हेरिरहन थालेँ। यसरी नै दिनहरू बित्यो। अनि अचानक मनमा के सोच आयो, ए जेसुकै होस् आज त रिक्वेस्ट पठाइदिन्छु भनेर पठाइदिएँ। अनि केही समयमै उहाँले एक्सेप्ट पनि गर्नुभयो। तर आफूलाई भने एउटा हाई समेत लेखेर मेसेज पठाउने हिम्मत आएन, किनकि उहाँ वन विभागको रेन्जर अफिसर हुनुहुन्थ्यो। उहाँ त्यति ठुलो पदमा कार्यरत हुनुभएकोले मलाई मेसेजहरू पठाउन झन् अप्ठ्यारो लागेको थियो होला सायद। तर लुकी लुकी फेसबुक प्रोफाइल भने दिनौँ 10 चोटि हेर्न थालिसकेको थिएँ। अब त जसो पर्ला पर्ला भनेर हिम्मत जुटाएर एक दिन मैले मेसेज गरेँ। केही बेरपछि रिप्लाई पनि आयो। त्यस दिनदेखि भने कहिलेकाहीँ बात हुन थाल्यो, तर उहाँ कम्ती मात्र मेसेजको जवाफ दिनुहुन्थ्यो। लुकी लुकी उहाँको प्रोफाइल हेर्ने क्रममा एक दिन मैले उहाँको अबाउटमा गएर हेरेँ। उहाँको रिलेसनसिप स्टेटस इन रिलेसनसिप रहेछ।
त्यसपछि त्यही समयदेखि मैले उहाँलाई अनफ्रेन्ड गरिदिएँ। सोचेँ कि उहाँको लाइफमा कोही रहेछ, उहाँ सेटल भइसकेको मान्छे, बेकारमा म किन पछि पर्नु, त्यही सोचेर मैले अनफ्रेन्ड गरिदिएँ। तर पनि मेसेज रिक्वेस्ट पठाएर हालखबर सोध्ने गर्छु आजभोलि। मैले सोचिसकेको छु माया एकतर्फी नै होस्, त्यसैमा खुसी छु। पाउनु मात्र माया होइन, उसलाई आफ्नो बनाउनु मात्र माया होइन। यसरी नै चित्त बुझाउने कोसिस गर्छु र मेरो वान साइडेड लभ स्टोरी कतै उहाँको कानसम्म पुग्छ कि भनेर यो कथा पठाएकी छु। धन्यवाद छ प्रतीक्षाजी, तपाईँले छोटो कथा पठाइदिनु भएकोमा। तपाईँले यो कथा पठाउनु भएको पनि 3 वर्ष अगाडि रहेछ। अहिलेको समयमा तपाईँलाई अझै उहाँसँग प्रेम छ कि त्यो आकर्षण मात्र थियो, अथवा जीवनमा कोही आइसकेको छ कि अर्को मेलमा पठाउनु होला। सायद कथा सुनिरहनु भएकोहरूलाई पनि यो कुराको कौतूहलता होला। यसरी आज हामीले 3 छुट्टा छुट्टै नारीको कथा प्रस्तुत गर्यौँ। एउटा नारी जो पहुँच बिना आफूमाथि भएको अन्यायको बारेमा पनि नबोलिकन जागिरबाट हात धुन पर्यो अनि देशमा के गरेर बस्छु भन्ने स्थिति उनको लागि प्रतिकूल बनिदियो। अनि अर्को नारी जसले एकोहोरो कसैलाई प्रेम गरिन् र अर्को नारी जसले आफ्नो श्रीमानको मृत्युको दोष आफ्नो टाउकोमा बोकेर हिँडिरहेकी छिन् र दुईटा बच्चाहरूलाई सक्दो राम्रो भविष्य दिने प्रयास गरिरहेकी छिन्, जसमध्ये एउटा बच्चाको मानसिक स्थिति ठिक छैन। यी तिनटै नारीको मनोभाव हामीले आज कथाहरूमा सुन्यौँ। यहाँहरूलाई यो कथाको विषयमा के लेख्न मन लाग्छ कृपया कमेन्टमा भन्नुहोला। आज साइग्रेसँग मनका कथामा छोटा छोटा कथाहरू हामीले 3 प्रकारका कथाहरू प्रस्तुत गर्यौँ। अब हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।